वरिष्ठ कलाकार एवं सङ्गीतकर्मी जयनन्द लामाको निधनको खबरले हामी सम्पूर्ण कलाकर्मीहरूलाई स्तब्ध तुल्याएको छ। यस दुःखद घडीमा उहाँको मृत आत्माले स्वर्गमा बास पाओस् भन्दै शोक सन्तप्त परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। हाम्रो टेलिभिजन तथा जाल झेल सिरियल परिवार।
जाल झेल।
दाइ, कताबाट आएको?
म गाउँतिर घुमेर आएको नि।
दाइ, तपाईँलाई एउटा कुरा भनौँ?
होइन, के कुरा हो र भन न।
तपाईँ कति राम्रो है।
अँ, म राम्रो रे? होइन, के भन्न खोजेको?
तपाईँ त कति राम्रो, कति इमान्दार, मेहनती। अस्ति यसरी कुटा खाँदा पनि उल्टै सरी भनेर जानुभयो। गल्ती त ऋतुको पनि त थियो नि।
खोइ मलाई के थाहा, गल्ती उहाँको भनौँ कि मेरो भनौँ, सायद गल्ती त मेरै थियो होला नि।
गल्ती उसकै थियो नि, उसले माफी माग्न खोज्दै थियो।
ए हो र, हामी जस्तासँग के को माफी माग्नु उहाँहरू जस्ताले।
बरु अस्ति कलेजबाट फर्किँदा त्यो ठाउँमा तपाईँलाई कुरिरहेका थियौँ, तपाईँ आउनु भएन। त्यो दिन कहाँ जानुभएको थियो?
म पल्लो गाउँ काम गर्न गएको थिएँ नि।
ए हो र, अघिसम्म त ऋतु पनि मसँगै थिए, तपाईँ कति ढिला गर्नुभयो, नत्र त उसले माफी माग्थ्यो होला। कस्तो संजोग।
अब केलाई माफी माग्नु छ र, जे हुनु थियो भइहाल्यो। हुन्छ बहिनी, मेरो पनि अन्त जाने काम छ, अब म पनि जान्छु।
ए ल ल, हुन्छ।
होइन है जुल्फे, कहाँबाट आइछ लखर लखर?
अब गाउँतिर नेता आछन् भन्ने सुनेको थिएँ, त्यही भएर नेतालाई खोज्दै हिँडेको नि।
ए, नेता त बरु तँलाई खोज्न आउनु पर्ने हो।
अब के गर्ने, केही गाउँतिर केही विकास गरिदिन्छन् कि भनेर खोज्दै आएको।
ए, विकास त के गर्ला नि, तिनी नेता पनि त्यस्तै हो नि।
अब गर्छन् भन्ने सुनेको थिएँ, अब के कस्तो छ त्यो पनि गर्छन् होला सायद। बरु तेरो पो के छ खबर? अस्ति प्रस्ताव राखेको थिएछ केटीलाई, के भयो?
प्रपोज त हान्या नि, लात हानेर गयो नि यार।
ए हो र?
अँ यार।
अरे यार सागर, एउटा केटी छोडेर गयो भन्दा के टेन्सन गर्ने, खुट्टा भए जुत्ता सस्ता गाँठे, अरू केटी मिलिहाल्छ नि।
ओहो केटाहरू, के गन्थन मन्थन भइरहेछ यहाँ?
ए नेताजी आउनुभएछ, नमस्ते नेताजी।
नमस्ते नेताज्यू।
नमस्ते नमस्ते। के भइरहेछ यस्तो बरालेर हिँड्ने, के हो यस्तो चाल केटाहरूको, यो भएन नि त।
होइन, यस्तै कुराकानी त भइयो होइन, यस्तै हो।
होइन, यस्तो अवस्थामा यस्तो झाडीतिर बसेको छ, यो के हो, यो भएन नि त।
अब हामीहरू पनि नेताज्यूलाई खोज्दै हिँडिरहेको थियौँ हामीहरू पनि,
अँ
ए
अब ठ्याक्कै बाटोमा भेट भयौँ फेरि।
अँ
ए ठिक छ ठिक छ। यस्तो बराले हिँड्यो भने कि उताबाट चुनाव आइरहेछ, पेलिरहेछ, अलिअलि सहयोग गर्नु पर्छ साथीहरूले, यस्तो त भएन नि हो। सम्झाउँछु म यस्तो गाउँघरमा यस्तो अब के फाइदा छ त, यस्तो हुँदैन। चुनाव आइरहेछ, बरु हामीलाई चाहिँ जसरी भए पनि जिताउनु पऱ्यो, भोट गर्नु पऱ्यो क्या साथीहरू। म गाउँघरका साथीहरूलाई धेरै सम्झाउँछु यसको विषयमा के छ त, हामीलाई सहयोग गर्ने कि भोट हाल्ने कि नहाल्ने त?
अब सहयोग त पहिले पनि तपाईँले दिएको नेताज्यू, अब अहिले पनि तपाईँले नै दिन्छौँ, तर तपाईँले हामीलाई के विकास गरिदिनु पर्यो, पहिले विकासै गरिदिनु भएन, अब चाहिँ हामीलाई के विकास चाहियो कि?
हजुर हजुर। होइन विकास हुन्छ नआत्तिउँ न, बिस्तारै सबै हुन्छ विकास। गाउँघरमा यो बाटोघाटोदेखि लिएर के के छ होइन, यो सबै व्यवस्था हुन्छ। तर पनि अब यो बेला चाहिँ अब चुनावले च्यापिसकेपछि चाहिँ हाम्रो सहयोग चाहियो भनेर चाहिँ म हरेक ठाउँमा जानु छ, डुल्नु छ।
हजुर
अब केटाहरू अरू केटाहरूसँग पनि भेटघाट हुन्छ होइन।
हजुर
अब अन्य साथीले मलाई फोन गरिरहेको थियो, म फोनमै बोलेर आइरहेको थिएँ, मौसम त्यति टाइम छैन, यति भरि ख्याल गर्नु पऱ्यो साथीहरू है। ल
भन्न त पहिले तपाईँले पनि अब धारा होइन, धारा बनाइदिन्छु होइन, टोयलेट बनाइदिनुहुन्छ भन्नुहुन्थ्यो होइन, गर्नु भएन।
हजुर हजुर, धारा बनाउँछु, बाटोघाटो बनाइदिन्छु, हरेक चिज भन्नुभएको थियो भन्नु त, तर गर्नु भएन तपाईँले, अब चाहिँ गरिदिनु पऱ्यो कि नेताज्यू?
अब हामीले
होइन हुन्छ, त्यो बिस्तारै विकास हुन्छ होइन। अन्य साथी कार्यकर्ताहरू हुनुहुन्थ्यो, उहाँहरूले खास गरी अन्य ठाउँमा गर्दाखेरि चाहिँ यतातिर नभए होला, केटाहरू गाउँतिर नभए होला होइन। तर हुन्छ बिस्तारै, नआत्तिउँ, अहिलेभरि 100% हुन्छ के।
हजुर हजुर।
ल ल म अहिले यति हो कुराकानी, यसरी गफ गफ नगरौँ, केटीको पछाडि लगाएर हुँदैन गाउँघरमा है। अब हामीलाई सहयोग गर्नु पऱ्यो, त्यसरी नै हामीले सहयोग गर्छौँ, गाउँघरमा सबै विकास चाहिँ जुटाउँछौँ। ल यति हो कुराकानी, म अन्य अहिले हतारमा छु है। ल बस्ती गरेर म लाग्यो है। ल नमस्ते। ओहो हर्के कहाँबाट आइस् त?
म गाउँबाट आएँ नि।
किन घुमिरहेको गाउँ लखर लखर? उताबाट चुनावले च्यापिरहेको छ, हामीलाई सहयोग गर्नु छैन के छैन, गाउँतिर हिँडेर बल्ल बेकार किन हिँडेको?
अब किन हिँड्नु नि नेताज्यू? अब तपाईँले मलाई के चुनाव आइरहेछ भनेर जानकारी दिया हो र?
दिनै हिँडिरहेको हिँडेछ, तर जम्का भेट भयो कि। ल ठिकै छ, अब चुनाव आइराखेको छ, पेलिएको छ, हामीलाई सहयोग गर्नु पऱ्यो, हामीलाई भोट गर्नु पऱ्यो है। अब त्यही भनेर सुझाव सल्लाह योभन्दा उता पल्लोतिर केटाहरू पनि भेटेको थिएँ मैले 3-4 जना, उनीहरूलाई सम्झाएको, सबै मिलेर हामी अगाडि बढ्नु पऱ्यो क्या। यो बेला
अनि किन दिनु पर्यो त नि भोट मैले?
दिनु पऱ्यो नि विकास हामी छ गाउँघरतिर, विकासको लागि हामी जुटिराखेका छौँ, योभन्दा पहिला नि गरिराखेको हामी गर्छौँ नि त।
5 वर्ष अगाडि आएर तपाईँले मसँग भोट मागे होइन?
होइन त्यो बेला अब अरू कार्यकर्ता हुनुहुन्थ्यो होइन, उहाँहरूले गर्नु भएन,
भोट मागेर मेरो बहिनीलाई जागिर खुवाइदिन्छु भनेर के के गरेर अनि खै त जागिर?
अनि त्यो बेला अब भएन नि त। अब यो बेला चाहिँ हामी गर्छौँ, एनी how गर्छौँ कि यो बेला त हामी, तर हामीले सहयोग गर्नु पऱ्यो, यो बेला धेरै गर्नु पऱ्यो। तर पहिला पनि गर्नु त गऱ्यो, तर छुट्यो होला, छुटपुट होला कुनै बेला, अब त्यसको लागि के गर्नु त, अब यो बेला चाहिँ गर्छौँ हामी। ल त्यस्तो भनेर हुँदैन, आफ्नै गाउँघरको केटाहरू यस्तो भनिन्छन्, हामीले बाहिरले के भन्छन् त, अनि हामीलाई गाह्रो हुन्छ नि त।
गरिन्न नेताज्यू, गरिन्न तपाईँले। अब हामी जस्ता गरिबलाई हेरे पो हुन्छ। त्यो बेला अब पानी लिइदिन्छौँ, धारा लिइदिन्छौँ, हर्के भन्ने नाना बाटी कुरा गर्नुभयो।
गरिब
खै त धारा नि आएन, बाटो नि आएन, पानी नि आएन।
होइन, अब झन् हर्केको गाउँ, अब झन् हर्के झन् यस्तो गरिब मान्छे, उसलाई चाहिँ हामी अब हामीलाई भोट सोट दिएपछि उसको घर पनि हामीले राम्रो बनाइदिन्छौँ, सहयोग गर्छौँ, झन् माथि बनाउँला भनेको के कुरा गरेर बसेको। यस्तो गाउँघरको केटाहरू यस्तो कुरा नगरौँ, हामी सबै गरिदिन्छौँ है, त्यसलाई चिन्ता नगरौँ, बरु गर्छौँ गर्छौँ।
खै के गर्नु नेताज्यू, तपाईँका कुरा त सुन्दा चिल्ला मिठा छन् है।
होइन होइन होइन
अब आफ्नो त ठाडै भन्ने चलन छ नेताज्यू, पिर नमान्नु होला होइन।
होइन ठिकै छ, होइन हर्के भाइ त्यस्तो
ठिक छ, तपाईँलाई सहयोग नगरे त होइन हामीले पहिला पनि, अब पनि गरौँला, तर पहिला हामीलाई के गर्नुहुन्छ त्यति चाहिँ भनिदिनु पर्यो नि नेताज्यू।
पहिला हामी के गर्छौँ भने चाहिँ अहिले हामी यो चुनावले पेलिराखेको छ र हामी अहिले त गम्भीर अवस्थामा छौँ। चुनाव सकिएपछि हामी चाहिँ जसरी हो भने यो गाउँ गाउँ अब त्यो बाटो चाहिँ छिराउने काम छ नि, त्यो जो बोकिया छ नि त्यसलाई पनि हामी गाउँसम्म ल्याउँछौँ। अनि त्यो धारा पत्रेहरू पनि घर घरमा पाइप ल्याउने सिस्टम छ, त्यसलाई पनि गरिदिन्छौँ हामी गाउँघरमा। अनि कति घरमा चाहिँ जस्ता छैन यताउति त्यो गरिबीमा हामी सबै हेर्छौँ क्या, त्यो हामी हेर्ने भनेर राखेका छौँ। तर हामी उता त अब चुनावले पेलिसकेपछि मात्रै हामी अहिले अप्ठ्यारोमा छौँ। तर सहयोग गर्नु पऱ्यो गाउँघरलाई, सबै केटाहरूलाई त्यो त गर्नु पऱ्यो। झन् हर्केला गाउँको मान्छे भनेर झन् भनिराखेको छु
त्यही त नेताज्यू, त्यति बेला तपाईँहरूले भन्नुभयो बाटो ल्याइदिन्छौँ, त्यसपछि हस्पिटल बनाइदिन्छौँ, धारा ल्याइदिन्छौँ, त्यसपछि विभिन्न कुराहरू भन्नुभयो। अब त्यति बेला अब हस्पिटलमा भएर मेरो बुवा पनि अब बित्नुभयो नेताज्यू।
होइन, त्यो हुन्छ
अब सडक भइदिए भए कमसेकम बिरामी पर्दा हस्पिटल लग्नुहुन्थ्यो, त्यो पनि भएन नेताज्यू।
होइन। त्यो अब यस्तो हो, अब त्यो हस्पिटल कुरो छ नि, त्यो हस्पिटल कुरो चाहिँ पल्लो गाउँ बन्यो होइन, त्योभन्दा पल्लो गाउँ बन्यो हो।
अब
यहाँ चाहिँ यसपालि चाहिँ अनिवार्य हुन्छ कि यो बजेट हालिसकेको छ होइन, त्यो निर्माणको लागि काम हुँदैछ, त्यसलाई के टेन्सन हर्के यसरी धेरै डुल्नु हुँदैन। के काम भएको, के डुल्दै
यसो गाउँतिर काम पाइन्छ कि भनेर गएको थिएँ नेताज्यू, काम पनि पाइएन नेताज्यू।
ए हो, त्यो त काम साम बलियो अब
के गर्ने अब, तपाईँहरूले कुरा मात्रै गर्नुहुन्छ, कहिले हामीलाई सानोतिनो काम दिएर यसो कहीँ कतै उद्योग धन्दा खोलिदिएर हामीलाई थोरतिनो काम गरिदिए पनि त हामीलाई यसो जिउ पाल्ने मेसो हुन्थ्यो नि त नेताज्यू।
होइन, काम अब गाउँमा डुल्दै हिँड्नु पर्दैन क्या
त्यो पनि त गर्नुहुन्न।
होइन, हुन्छ त्यो। अब जागिर खुवाइदिउँला कि ल भयो हर्के, जागिर खाइदिउँला ल, यति भए त खुसी होइन, नपढे कि जागिर खाइदिउँला नि त ल।
नपढे मान्छेलाई के को जागिर खुवाउनु छ र नेताज्यू? तपाईँ पनि खालि ठट्टाको कुरो मात्रै गर्नुहुन्छ, त्यही भएर त विश्वास लाग्दैन नि तपाईँको।
विश्वास हुन्छ क्या बरु सानोतिनो अब नपढेको मान्छेले गर्ने काम हुन्छ नि त, पढेकोले मात्रै हामी जागिर खान्छ भनेर हुँदैन होइन, नपढेको मान्छेले पाउँछ नि त कामहरू पाउँछ होइन। गाउँघरमा दिहाडी मजदुरी भन्दा पनि राम्रो पर्सनल काम चाहिँ हामी दिलाइदिन्छौँ होइन, त्यसको लागि चिन्ता गर्नु पर्दैन। म पनि अलि हतारमै छु होइन, जान्छु म घरतिर। को को सब सन्चै हो नि घरतिर त होइन?
घरतिर सन्चै छ नेताजी।
ल म घरतिर भोलि पर्सि डुलाउँला है।
तपाईँहरूको छाप चाहिँ के छैन ल भन्नु त? पहिला त अब चिन्ह के के छ भन्नुहुन्थ्यो, अब खै अहिले त छाप पनि भनिदिनु भएन।
चिन्ता सजिलो छ हाम्रो, त्यो इँटा हुन्छ नि, हो त्यो चारपट्टि हो यस्तै खालको के हो, त्यो चाहिँ हाम्रो छाप छ।
ए मोबाइल जस्तै?
मोबाइल जस्तै हुन्छ, म ल्याइदिउँला कहिले पनि।
मोबाइल भन्छन् के भन्छन् यो तपाईँले बोक्नु भएको छ, मसँग यही पनि छैन।
अनि यस्तै खाले मोबाइल जस्तो ठुलो खाले हुन्छ आकार चाहिँ होइन, त्यसमा छाप हान्ने होइन, त्यो लिएर पनि डुलाउँला। अन्य साथीहरू पल्लो गाउँमा जानुभएको छ होइन, म घर सबै जाउँ पुगाउँला भन्ने विचार थियो, तर बाटैमा भेट्यो। ठिक छ, म अहिले हतारमै छु।
हुन्छ नेताजी, हुन्छ, हस् नेताजी, हस्।
ल है, हस् हस् ल।
साग पनि थोरै भयो, हुन त दुई भाइनालाई पुगिहाल्ला। ए दाइ आइसक्नु भएको हो?
आइसकेँ त बहिनी म, तिमी नि आइसक्यौ?
हजुर, म पनि आइसकेँ।
काममा गाह्रो त भएन नि?
भएन, त्यस्तो थिएन काम।
त्यही त, म पनि गाउँतिर गएँ घुमेँ। हुन त अब गाह्रो भयो नि, तिमीले कहिले गाह्रो भयो दाइ भन्छौ र होइन?
गाह्रो हुने काम नै थिएन त, गाह्रो भयो त भनिहाल्छु नि दाइलाई, किन नभन्नु र, दाइ त हुनुहुन्छ।
खै तिम्रो बानी हेर्दा सायद मेरो बहिनी जस्तो राम्रो को नै होला र जस्तो लाग्छ। अब जति दुःख परे नि मलाई दुःख भयो दाइ भन्ने होइन कहिले। अब हुन त मेरो पनि अब गाउँतिर काम गर्नु पर्यो होइन, अब धेरै नगरिकन हाम्रो अब खाना पनि पुग्दैन, के गर्ने बहिनी?
त्यस्तै छ त। त्यस्तै त्यस्तै छ त, अब हाम्रो समस्या नै यस्तै छ।
त्यही त बहिनी, म पनि गाउँतिर केही काम पाइन्छ कि भनेर यसो काम खोज्न गएको, अब काम भेटिएन बहिनी, अनि त्यसपछि त्यत्तिकै फर्केर आएँ नि बहिनी।
ए काम भेटिएन?
त्यही त, अब फेरि अर्को दिन जानु पर्ला जस्तो लागिरहेछ। पल्लो घरे काकाले खेत खन्नु छ भन्दै थिए, अब के गरौँ त बहिनी, त्यता जाँदा कस्तो होला?
ए अब खै के हुन्छ, जानु परिहाल्यो नि, अब घरमा पनि यस्तै छ।
त्यही त, घरको समस्याले गर्दा साह्रै सतायो बहिनी, के गर्नु, थाकिया होला है।
छैन दाइ त्यस्तो थाकेको, बरु हजुर थाकेर आउनु भएको होला।
त्यही त बहिनी, म पनि थाकिनु त धेरै छैन, तैपनि यसो गाउँमा घुम्दा घुम्दा खुट्टा त हल्का दुखिया छ नि, अब त्यति धेरै थकेको त मलाई पनि लाग्छ छैन बहिनी। के गर्छ त बहिनी, हाम्रो कर्म यस्तै रहेछ, बुवा आमा भइदिएको भए पनि अलि सजिलो हुन्थ्यो होला होइन।
अब के गर्ने त,
अब हामीलाई पनि समस्या भयो बहिनी। अब यसो हेर्दा तिम्रो पनि उमेर होला जस्तो भइसक्यो, अब बिहे गर्नुपर्ने होला तिमीलाई पनि।
बिहे मेरो होइन दाइ, बरु हजुरको बिहे गर्नुहोस् अनि त्यसपछि।
फेरि मैले बिहे गर्ने र भोलि तिमीलाई फेरि अब भाउजूले नसहने हो कि भन्ने डर पनि लाग्छ कि कता कता, भोलि मिल्न नसकिने हो कि।
किन नमिल्नु र, मिलिहाल्छ नि, ल्याएपछि ल्याउनु, बिहे गर्नु।
अब तिमी त अब मान्छे, तिमी त अब राम्री छौ, अब सोझी छौ, इमान्दार छौ, सबै कुराहरू मान्छौ, भनेका कामहरू गर्छौ, अनि तिमीले त काम गरिरहला, भोलि भाउजू कस्तो पर्ने हो भन्ने कुरामा पनि त भर पर्छ र।
यति धेरै बुझ्ने दाइ हुनुहुन्छ अनि बुझ्ने भाउजू आइहाल्नुहुन्छ नि।
खै हाम्रो कर्ममा के छ कुन्नी, अझै धेरै दुःख पाउनु पो लेखिया छ कि।
खोइ दाइ त्यो त थाहा भएन।
अनि लसुन कस्तो छ त बहिनी बारीमा?
ठिक ठिकै छ, धेरै झार उम्रेको छ, त्यही त हो नि, अलिकति गोरेर आएको।
जङ्गलहरू अलि धेरै आएछ होला है।
हजुर।
काम पनि अब कर्म कर्म गरेर यसो बाउरी साउरी लगाउँ भने पनि मान्छे पाइँदैन गाउँमा, फेरि हामी जस्तो गरिब मान्छेलाई अब बाउरीहरूले नि पत्याउन्नन् होइन।
के गर्ने, गरिहाल्छु नि, त्यति थोरै छ अब।
त्यही त, म पनि फुर्सद भयो भने यसो गाउँतिर यसो काम नपाइएको अवस्थामा फेरि आउँला है, सँगै गरौँला नि है बहिनी।
हुन्छ।
त्यही त। अनि उताको अर्को बारीको त्यो थियो नि, के अरे गाउँ कस्तो भइरहेछ बहिनी?
खै त्यो पनि हेर्दा त ठिकठिकै देखिन्छ, त्यति नराम्रो त देखिँदैन। कस्तो भएको छ राम्रोसँग म त्यहाँ पनि गएन।
पानी कस्तो छ, पानी चारेको छ कि छैन? म त हेर्न नि भ्याएको छैन फेरि।
चार्नु त पानी त चारेको हो, त्यति नराम्रो चाहिँ छैन, राम्रै छ।
ए म पनि यसो गाउँतिर घुम्दै थिएँ आजभोलि, खै अब चुनाव आउन लाग्यो रे गाउँमा, अनि दुई चारजना नेताहरूले पनि भेटेका थिए मलाई, हर्के अब तैँले त चुनावमा मलाई सहयोग गर्नुपर्छ, म तिमीहरूको घर बनाइदिन्छु यस्तो त्यस्तो भन्दै थिए।
हजुर।
हुन त हामीले सहयोग पहिला पनि त गरे होइन बहिनी?
पहिले पनि गरेको, सधैँ यस्तै भन्छन् कि गरिदिने चाहिँ होइन। अब खै दाइ।
तिमीलाई धेरै पढाउन त सकिएन, त्यही पनि एसएलसीसम्म चाहिँ पढाइयो। अब सानोतिनो जागिरतिर लगाइदिन्छन् कि भने अब ऊ बेला जागिर लगाइदिन्छौँ, तिमीहरूले भोट हालिदिनुपर्छ भने आए। अब त्यो पनि भएन बहिनी। हाम्रो त पावर पनि नलाग्ने, अब एसएलसीसम्म जेनतेन गरेर पढ्यो होइन, अब सानोतिनो कहीँ जागिर लगाइदिउँ भन्दा नि अब ऊ बेला तिमीहरू तेरो बहिनीलाई जागिर लगाइदिन्छु अर्के, अनि मलाई भोट हालिदिनुपर्छ, सहयोग गर्नुपर्छ भने अब त्यो बेला सहयोग गरियो। अब अहिले खै फर्केर हेर्दैनन्, 5 वर्ष बितिसक्यो, फेरि चुनाव आयो, अर्के सहयोग गर्नुपर्छ भन्दै थिए मलाई बाटोमा।
हजुर।
अब सहयोग त हामीले अब एकजनाले पक्कै गर्नै पर्छ होला होइन। अब चाहिँ अलि धेरै विकास गर्ने खालको मान्छे रोजेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब तिमीलाई कस्तो लाग्छ कुन्नि?
मलाई पनि त्यस्तै लाग्छ। अब जसले हामीलाई अब सहयोग गर्छ उसलाई त हो नि हामीले भोट दिने भनेकै, खै दाइ।
त्यही त बहिनी। अनि त्यो यतातिर आलुहरू थियो नि, त्यो त आलु कस्तो छ बहिनी, खन्ने भएको छ कि छैन?
छैन दाइ, आजभोलि नै भएको त अलि पछि हुन्छ होला।
ए, बहिनीले बिहानै खाना बनाएर अब काममा निस्केको, म त हेर न अब बिहान अब तिमीले बनाएको खाना खाएर गएको, भाँडाहरू पनि जुठै होला। खै म त आएँ त्यसपछि यता छिरिहालेँ, भान्सामा पनि हेरेन होइन। अब फेरि माझ्नु पर्ने होला बहिनी।
होइन दाइ, तपाईँ अब गाउँतिर गएर आउनुभएको, काम खोज्दा खोज्दा थकाइ पनि लाग्यो होला। तपाईँ आराम गर्दै गर्नुहोस्, म भाँडा माझ्छु अनि त्यसपछि खाना बनाइहाल्छु अनि खाना खाउँला नि।
हुन्छ बहिनी, अब त्यसै त गर्नु पर्ला के र है। अब के छ बरु, अब खानालाई चामल छ कि छैन, कति छ?
आजलाई चाहिँ थोरै होला, खै भोलि त हुँदैन होला।
जति छ अब त्यति आजलाई अब टारौँ, भोलिको दिनमा हेरौँला। अब पल्लो घरे साइलासँग अलिकति पैसा ल्याउनु छ, उसलाई मागेर भए पनि चामल ल्याउँला है।
ए हुन्छ नि दाइ, अब त्यति जति छ त्यति पकाउँछु अनि।
कि म पनि सहयोग गर्नुपर्छ कि तिमीलाई खाना बनाउन?
नै नै, पर्दैन दाइ, म खाना बनाउनुतिर लाग्छु, तपाईँ बस्दै गर्नुहोस्।
हुन्छ बहिनी। गाह्रो छ हौ, गाह्रो छ, गरिब मान्छेलाई साह्रो गाह्रो छ। काम पनि पाइएन, खै कसरी जिन्दगी चलाउने हो कुन्नि। काम पाइए पनि अलिअलि सजिलो त हुन्थ्यो। चुनाव आयो भन्छन्, अब सहयोग गर्नुपर्छ भन्छन्, यता त्यता भन्छन्।
साँच्चै यो घर छोटु कहाँ गएको होला है? अच्छो।
के भयो बहिनी, के भयो?